कृषिले गर्दाखेरि जलवायु परिवर्तन हुने। जस्तै कृषि क्षेत्रमा हामीले चाहिँ प्रयोग गरिने चाहिँ जुन इनर्जीहरू युज हुन्छ नि कहिलेकाहीँ, जस्तै हामीले चाहिँ खेतहरू जोत्नको लागि चाहिँ ट्र्याक्टरहरू युज गरौँला, ट्र्याक्टरहरू युज गर्दाखेरि त्यसमा पनि त हाम्रो डिजेलहरू युज हुन्छ। हो, यस्तो यस्तो कारणहरू चाहिँ हुन्छ है। उनीहरूको चाहिँ अस्तित्व के हुने भयो त? समाप्त हुने भयो, होइन? यो अघि जुन तपाईँहरूलाई जलवायु परिवर्तनको विश्वव्यापी रूपमा हुने असरहरू थियो र अहिलेको जुन यो विश्वव्यापी असरहरू छन्, यो धेरै नै एउटै एउटै खालको असरहरू हुन्छन् है। र यसमा चाहिँ मैले अब तपाईँहरूलाई थोरै भन्न चाहेँ, तापक्रम वृद्धि हुने, जसले चाहिँ विश्वभरमै तातो मौसम हुने भयो। त्यसै गरेर हिमनदी र बरफ पग्लिने, जसले गर्दाखेरि समुद्री सतहहरू बढ्ने भयो। त्यसै गरेर यो चाहिँ जुन हाम्रो यो एसिडिटीहरू, एसिड रेनहरू त्यो सुन्नुभएको छ नि, होइन? यस्तो खालको इभेन्ट्सहरू पनि के हुने भयो त? हुने भयो। त्यसै गरेर धेरै गर्मीको लहरहरू हुने भयो अथवा एकदमै धेरै सुक्खाहरू हुने, खडेरीहरू हुने, यस्तो खालको समस्याहरू हुने, डढेलोहरू लाग्न सक्ने, यिनीहरू पनि हुने भयो। त्यसै गरेर वर्षा र हिमपातको ढाँचामा पनि परिवर्तन हुने भयो। त्यसै गरेर तीव्र आँधी, बाढी अथवा आँधी बेरीहरू आउने, त्यसै गरेर चाहिँ जैविक विविधतामा एकदमै धेरै ह्रास हुने र पारिस्थितिक सन्तुलनमा पनि के हुने भयो त? अलिकति गडबडी हुने भयो। यो अघिको कुरा र अहिलेको जुन दुईटाको इम्प्याक्टहरू मैले तपाईँहरूलाई भनेको छु, यो चाहिँ अलिक उस्ता उस्तै नै भएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई चाहिँ अलिकति यो डिटेलमा चाहिँ एक्सप्लेन गरिनँ है, हुन्छ। यो यसमा चाहिँ मेरो स्लाइडहरू पनि एकदमै धेरै छोटो पनि छ यो। अब नेपालमा के कस्तो प्रभावहरू पर्छन् त? नेपालमा पनि जुन अघि तपाईँहरूलाई मैले एक्सप्लेन गरेको थिएँ क्लाइमेट चेन्जको सेसनमा, सिमिलर खालको प्रभावहरू, जस्तै मेन भनेको हाम्रो हिमालबाट जुन हिमनदीहरू बग्छन्, हिमनदीहरू पग्लिने, त्यो पग्लिसकेपछि अल्टिमेटली जुन हामीले अघि पनि कुरा गरेको थियौँ, हाम्रो जुन हिमतालहरू फुट्ने, हिमतालहरू फुटिसकेपछि चाहिँ तल जुन बस्तीहरू हुन्छन् उनीहरू जोखिममा पर्ने, त्यो बाढीले गर्दाखेरि डुबानमा पर्ने भयो। अथवा सिम्पली भन्दाखेरि चाहिँ त्यो हिमनदी पग्लेर तल आइसकेपछि अथवा बाढीको कारणले होस् अथवा पहिरोको कारणले गर्दाखेरि चाहिँ पानीको स्रोतहरू पनि के हुने भयो त? एकदमै धेरै प्रभावित हुने भयो। अब तपाईँहरूले सुन्नु पनि भएको होला, बाढीहरू आइसकेपछि, पहिरोहरू आइसकेपछि चाहिँ विभिन्न ठाउँको चाहिँ पानीको स्रोतहरू चाहिँ के हुने भयो, पानीको स्रोतहरू चाहिँ बिग्रेर चाहिँ त्यहाँ चाहिँ वाटर बोर्न डिजिजेसहरूको पनि एक्सट्रिम केसेसहरू आइरहेको पनि तपाईँहरूले सुन्नुभएको होला। त्यसै गरेर मनसुनको ढाँचामा परिवर्तन हुने, यसले गर्दाखेरि चाहिँ विशेष गरेर कृषि उत्पादनमा चाहिँ के हुने, असरहरू पर्ने भयो। अब मानिलिउँ हाम्रो जुन मनसुन सिजन छ, मनसुन सिजनमा चाहिँ हाम्रो पानी नपरिकन एकदमै धेरै चाहिँ खडेरी लाग्यो, एकदमै धेरै चाहिँ यो टेम्परेचर राइज भएर पानी परेन भने चाहिँ के हुने भयो त? हाम्रो अल्टिमेटली कृषि उत्पादनमा चाहिँ असर हुने भयो नि, होइन? त्यसै गरेर भारी वर्षामा पहिरो र बाढीको जोखिम हुने, त्यसै गरेर र जलविद्युत क्षेत्रमा असरहरू हुने, त्यसै गरेर वर्षा र हिमपातको ढाँचामा परिवर्तन हुने, हिमाली र तराई क्षेत्रमा जैविक विविधतामा ह्रास आउने, गर्मी, प्रदूषण र पानीजन्य रोगहरूबाट मानव स्वास्थ्यमा पनि एकदमै धेरै खतरा पर्ने भयो। र यसको लागि अब हामीले के गर्न सक्छौँ त? हामी एकदमै स्कुल लेभलमा छौँ, एकदमै ठुलो ठुलो खालको स्टेपहरू हामीले चाल्न नसके पनि आफूले आफ्नो पर्सनल लेभलबाट के के गर्न सक्छौँ त? तपाईँहरूले आफूले जानेको कुराहरू आफ्नो घर परिवारमा भन्न सक्नुहुन्छ, होइन? त्यो सबैको घरमा सबैजना पढे लेखेको मान्छे हुन्छन् भन्ने छैन, होइन? कसै कसैको आमा बुवा स्कुल लेभलको पढ्नुभएको होला, कसै कसैको चाहिँ निरक्षर पनि हुनुहुन्छ, कसै कसैको चाहिँ एकदमै धेरै डिग्री लिनुभएको हुन्छ होला। आफूले थाहा पाएको कुराहरू चाहिँ आफूभन्दा सानो भाइ बहिनीहरू भयो अथवा आफ्नो टोल छिमेकमा पनि के गर्नु पर्यो त? सेयर गरिदिनु पर्यो। जस्तै तपाईँहरू यहाँबाट चाहिँ 1 किलोमिटर पर बजारसम्म जानुहुन्छ, बुवाले चाहिँ तपाईँलाई ल जाऊँ आज हामी बजारसम्म मोटरसाइकलमा जाऊँ भन्नुभयो भने होइन, यतिसम्मको सानो डिस्टेन्समा त तपाईँ र म हिँड्दै गयो भने भयो। यस्तो यस्तो सानो खालको स्टेपहरू चाहिँ तपाईँहरूले आफैले पनि चाल्न सक्नुहुन्छ है। एउटा चाहिँ जीवाश्मको इन्धनको प्रयोग चाहिँ हामीले घटाउनुपर्छ। जस्तै हामीले घर घरमा एउटा के पनि गर्न सक्छौँ त, अहिले अब हाम्रो विशेष गरेर हामीले ग्यास बाल्छौँ नि, एलपिजी ग्यासहरू, त्यसको सट्टा हामीले चाहिँ इन्डक्सनको प्रयोग गर्न सक्छौँ। धेरैले गरी पनि रहनु भएको होला। यस्तो खालको चाहिँ हामीले क्लिन इनर्जी भन्छौँ, हामीले क्लिन इनर्जीलाई चाहिँ हामीले युज गर्न सक्छौँ। चाहिँ वन संरक्षण गर्ने, कतिजना चाहिँ अब हाम्रो वन उपभोक्ता समितिमा तपाईँको मम्मी बुवाहरू हुनुहुन्छ होला, उहाँहरूसँग मिलेर चाहिँ हामीले चाहिँ वन संरक्षण गर्नको लागि चाहिँ सचेतना कार्यक्रमहरू गर्न सक्ने भयौँ। त्यसै गरेर स्वच्छ ऊर्जालाई समर्थन गर्ने, जलवायु मैत्री खेती अपनाउने, जनचेतना फैलाउने, जलवायु शिक्षामा संलग्न हुने र स्थानीय स्तरमा काम गर्न चाहिँ हामीले सक्ने भयौँ। यसमा चाहिँ मैले धेरै स्लाइड्सहरू तपाईँहरूलाई राखिनँ, किनभने यो चाहिँ ग्रिन हाउस ग्यासेस चाहिँ तपाईँहरूलाई।
कम फाल्ने भयो। अब यो दुइटै अघि मैले भनेको थिएँ नि, दुइटै नेचुरल इन्भाइरोमेन्ट अघि यहाँ आयो क्या, जस्तै दुइटै हुन्छ भन्यो नि, रुख रोप्यो भने अल्पीकरण पनि हुने भयो, अनुकूलन पनि हुने भयो, यो दुइटै छ। अब यो पानी बचाउ गर्यो भने यो दुइटै हुने भयो। यो शिक्षाको पनि कुरा त्यस्तै भयो होइन, मिटिगेसन रिलेटेड शिक्षा पनि दिन पाइयो, यो पनि दिन पाइयो। यो न्यू इनर्जी सिस्टममा पनि मिटिगेसन पनि हुन्छ, एड्याप्टेसन पनि हुन्छ। इनर्जी सिस्टम भनेको हाम्रो जस्तै बिजुलीहरू होइन, त्यो चाहिँ कसरी हुन्छ भन्नुहोस् त, अनुकूलन पनि अल्पीकरण पनि बिजुलीहरूमा एनर्जीमा कसरी होला?
त्यो चाहिँ एडजस्ट पनि भयो अनि त्यसपछि कम पनि भयो।
हो, कम एनर्जी पनि दियो होइन। अनि एड्याप्टेसनमा चाहिँ अघि भने जस्तै यो डिजास्टर म्यानेजमेन्ट चाहिँ प्लानहरू बनाउने, इन्फ्रास्ट्रक्चरहरू अपग्रेड गर्ने भनेको हाम्रो संरचनाहरू चाहिँ पहिलाभन्दा राम्रो बनाउने होइन। बाढी त आउँछ, हामीले बाढी रोक्न सक्दैनौँ, तर अब पहिला चाहिँ अलिकति तल बनाएको घर थियो, अब नयाँ घर बनाउँदाखेरि चाहिँ अलिकति माथि उचाइमा घर बनायो भने अनुकूलन भयो कि मौसम परिवर्तन भएर किन?
छोटो समय भएको। छोटो समय।
तर काठमाडौँमा आजकल अलिक गर्मी हुन थाल्यो जलवायु, किन? दुईटा चिज हुन्छ ल, अघि सृष्टिले पनि भन्नुभयो, जस्ट मैले त्यति मात्र टच गर्छु, म यसमा धेरै जान्न। जलवायु र मौसममा एउटा चाहिँ स्पेसियल डिस्ट्रिब्युसन, स्पेसियल डिस्ट्रिब्युसन भनेको तपाईँले कति एरियालाई हेर्नुहुन्छ भन्ने महत्त्वपूर्ण हुन्छ, र अर्को चाहिँ अवधि। जस्तै तपाईँहरूले टिभीमा हेर्नुहुन्छ नि, नेपालको जलवायु भनिन्छ, नेपालको मौसम कस्तो छ भनेर सोधिँदैन बोलीचालीको हिसाबमा, किन?
कुरा होइन, तर हामीले देख्दाखेरि यो खोला रोसी खोलामा पानीको अवस्था के भयो थाहा छ? पहिला पहिला हामीले 12 महिना स्विमिङ गर्थ्यौँ, पौडी खेल्थ्यौँ। अब के त पानी पनि छैन है। र पानी अथवा खोलामा पानी नहुनु भनेको अथवा चाहिँ खोलामा पानीको साथसाथै माछा भ्यागुतो सर्प नहुनु भनेको हाम्रो लागि अब खतराको घन्टी भइसक्यो भन्ने कुराहरू बुझ्नुहोस् वातावरणको हिसाबले। एउटा कुरा त्यो छ भने अर्को कुरा के त भन्दाखेरि त्यो मात्र होइन, त्यहाँ जलजर पनि हुनुपर्छ। त्यो सबै कुराहरूलाई राम्रो गर्नको लागि हामीले धेरै कुराहरू हाम्रो कल्चरले पनि दिइरहेको अवस्था छ। तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। हामी पुल क्रस गर्दाखेरि अथवा चाहिँ कुनै नदीमा जाँदाखेरि यसो गर्छै गर्दैनौँ हो। त्यो भनेको भगवान स्वरूप मानेको अवस्था हो है, के होइन होला?
सर नमस्कार है, तपाईँलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
नमस्कार, धन्यवाद।
आजको कार्यक्रमको बारेमा प्रश्न दिन्न।
आज विश्वविद्यालय अनुदान आयोगको सहयोगमा हामीले वातावरणसँग सम्बन्धित जलवायु परिवर्तन, अनुकूलन र यसको समाधानको विषयमा हामीले एउटा गोष्ठीको कार्यक्रम गर्न गइरहेका छौँ र यसले विशेष गरिकन वातावरणलाई जलवायु परिवर्तनले गर्ने प्रभावको बारेमा र यसको फाइदा बेफाइदाको बारेमा विद्यार्थी भाइ बहिनीहरू र समुदायका विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गराइकन त्यसबारेमा जनचेतना फैलाउने दृष्टिकोणबाट हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। हामीले जलवायु परिवर्तनबाट भोगिरहेको समस्याहरूको बारेमा जागरुकता पैदा गरेर आगामी दिनमा हामीले जलवायु परिवर्तनलाई तीव्र रूपमा परिवर्तन हुने क्रम छ, त्यसलाई हामीले केही हदसम्म निराकरण गर्नको लागि यो कार्यक्रमले सघाउ पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ।